प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमतीकी मुख्यमन्त्री शाक्यले गरेको सरकार विस्तारमाथि नैतिक प्रश्न, राज्यमाथि अनावश्यक आर्थिक भार। गण्डकी सरकारले राष्ट्रिय गौरवका आयोजना बनाउन जग्गा नै पाएन, जग्गाको स्वामित्व सबै केन्द्रसँग। बाराको निजगढ नगरपालिकाले उत्खननको ठेक्का लगाएको क्षेत्र चुरेमा पर्ने अध्ययन टोलीको ठहर। अफगानिस्तान गएका नेपालीको तथ्यांक खोज्न सबै जिल्लालाई गृहको निर्देशन, देशभरिकै स्थानीय तहमा खोजी सुरु। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक अकबरे खुर्सानीको लागि चर्चा कमाएको भोजपुरका किसानका बारीमा देखिएको समस्याबारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
एमालेका 13 जना प्रदेशसभा सदस्यले नेकपा एकीकृत समाजवादी रोजेपछि बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य स्पष्ट अल्पमतमा छिन्। जुनसुकै बेला आफैले सत्ता छाड्नुपर्ने मुख्यमन्त्रीले बुधबार मन्त्रीपरिषद विस्तार गरेर जम्बो बनाइन्। त्यो पनि निर्वाचन आयोगले प्रदेश सभालाई दल विभाजनको एकिन संख्या सहित पत्र पठाउन 2 दिन बाँकी रहँदा।
बागमतीमा एमाले फुटको प्रभाव कम गर्न मुख्यमन्त्री बनाएकी अष्टलक्ष्मी शाक्य सरकार बन्नासाथ अल्पमतमा परिन्। एमालेका 56 मध्ये 13 जनाले नयाँ दल नेकपा एकीकृत समाजवादी रोजेपछि मुख्यमन्त्रीको पद धरापमा परिसकेको छ। तर आफैले जुनसुकै बेला पनि छाड्नुपर्ने शाक्यले बुधबार मन्त्री परिषद विस्तार गरिन्। त्यो पनि जम्मू अर्थात् 8बाट बढाएर 12 मन्त्री पुर्याइएको छ।
विभाजनको स्थिति छ, यसले गर्दाखेरि त्यही खालको मनस्थिति हामीले बनाएका छौँ। त्यसो भएको हुनाले चाहिँ नि अब यसलाई चाहिँ आत्तिएर पनि हुँदैन, यसलाई चाहिँ पछाडि हटेर पनि हुँदैन। जे जिम्मेवारी आफूले पाएको छ त्यसलाई दृढतापूर्वक यसलाई उपयोग गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो प्रष्ट धारणा हो।
पार्टी विभाजन भएपछि प्रदेशसभामा एमाले 43 सिटमा झरेको छ। त्यसमाथि विपक्षी गठबन्धनले उनको विकल्पमा नयाँ सरकार बनाउने कसरत गरिरहेको छ। अल्पमतमा परेकी मुख्यमन्त्रीले सदनमा विश्वासको मत लिन छाडेर जम्मू मन्त्री परिषद बनाउँदा एकातिर राजनीतिमा नैतिकता हराएको टिप्पणी भइरहेको छ भने अर्कोतिर खर्चको भार थपिएको छ।
अल्पमतमा परिसकेको अवस्थामा उसले चाहिँ अब विश्वासको मत लिन पर्ने ठाउँमा चाहिँ एउटा उसले चाहिँ जम्मू मन्त्रीमण्डल चाहिँ विस्तार गरेर चाहिँ हामीले जनताले तिरेको करको चाहिँ उसले दुरुपयोग चाहिँ गरेको भन्ने लाग्छ।
सरकारले सदनमा विश्वासको मत पाउने निश्चित छैन। त्यसैले पनि केही दिनका लागि आफ्ना सांसद रिझाउन सरकार विस्तार गरेको भन्दै मुख्यमन्त्री शाक्यको आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
केन्द्र सरकारसँग रहेका जग्गाको स्वामित्व प्रदेशलाई दिने कानुन नबन्दा स्थायी संरचना निर्माणमा समस्या भएको छ। यही कारण गण्डकी प्रदेश सरकारका आयोजना रोकिएका छन्।
गण्डकी सरकारले प्रदेश गौरवको 33वटा आयोजना अघि सारेको छ, तर अहिलेसम्म सूचना प्रविधि पार्क र गण्डकी प्राविधिक प्रतिष्ठान बाहेक अन्य आयोजनाका लागि जग्गा प्राप्त गर्न सकेको छैन। प्रदेशले गौरवको आयोजनामा राखिएको कास्कीको बुढीटार र नवलपुरको लौकाहा खोलामा प्रदेश स्तरीय औद्योगिक ग्राम, प्रदेश शिशु स्याहार केन्द्र, बहुसांस्कृतिक ग्राम, प्रदेश स्तरीय विज्ञान प्रविधि प्रयोगशाला, अपङ्गता ग्राम, शिक्षण अस्पताल लगायत योजना अल्पत्र छन्।
मूल निर्णय चाहिँ नि सङ्घीय सरकारबाट नै हुने भएको कारणले गर्दाखेरि जग्गा प्राप्ति गरेर भवन निर्माण गर्नुपर्ने अथवा कुनै संरचना बनाउनु पर्ने अथवा विकास निर्माणको काम थाल्नुपर्ने आयोजनाहरू प्रत्यक्षतः प्रभावित भएको अवस्था छ।
सङ्घीयतापछि पहिलो पटक प्रदेशले आफ्नै विश्वविद्यालय निर्माण गर्ने घोषणापछि गण्डकी विश्वविद्यालय स्थापना भएको छ। आफ्नै जग्गा नहुँदा विश्वविद्यालय अहिले घर भाडामा लिएर सञ्चालन भइरहेको छ। जिल्ला जिल्लामा अस्पताल तथा अन्य भौतिक संरचना निर्माणका लागि जग्गा प्राप्तिको कठिनाइले भवन निर्माण योजना अघि बढ्न सकेका छैनन्।
लाल पूर्जा हुनु वा भोगाधिकार भन्नुमा के खासै संस्थालाई फरक पर्दैन। उही राज्यकै सम्पत्ति हो। यो प्रदेश भने पनि नेपाल हो, माथि पनि नेपाल हो।
आयोजनाका लागि जग्गा प्राप्त गर्न कानुनी जटिलता छ। सङ्घीय सरकारले जग्गा हस्तान्तरण एवं भोगाधिकार सम्बन्धी नीति बनाउन ढिलाइ गर्दा पूर्वाधार निर्माणको काम अगाडि बढ्न नसकेको प्रदेश सरकारको दावी छ।
विद्यमान भूमि सुधार ऐन संशोधन गरी प्रदेश र स्थानीय तहलाई जग्गा हस्तान्तरण गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
निजगढ नगरपालिकाले संरक्षित क्षेत्र चुरेसँगै वनको क्षेत्राधिकारभित्र पर्ने खोलाहरूको उत्खननको ठेक्का आह्वानमा विवाद बढेपछि चुरे संरक्षण समितिको टोली स्थलगत अध्ययनको लागि बारा पुगेको छ। समितिले चुरे क्षेत्रकै खोलामा उत्खनन ठेक्का लगाइएको ठहर पनि गरेको छ।
प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आईईई को मर्म विपरीत बाराको निजगढ नगरपालिकाले चुरे तथा राष्ट्रिय वन क्षेत्रको खोलाबाट ढुङ्गा गिटी बालुवा निकाल्न ठेक्का लगाएपछि डिभिजन वन कार्यालयले आपत्ति जनायो। नगरपालिका र वन कार्यालय बीच बढ्दै गएको यो विवादमा राष्ट्रपति तराई मधेस चुरे संरक्षण विकास समितिले पनि चासो देखाएको छ। स्थलगत अध्ययनका लागि बारा पुगेको समितिको टोलीले ठेक्का लगाइएको अधिकांश खोला चुरे संरक्षित क्षेत्रमा पर्ने जनाएको छ।
भन्सार खोलाको माथिल्लो दुईटा खण्ड अनि यो बगर खोलाको तिनवटा खण्ड छ। तिनटै खण्ड सबै बगर खोलाको प्रस्तावित सबै खण्ड चुरे संरक्षण क्षेत्रमा पर्छ।
संघीय सरकारले जारी गरेको ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 6 ले चुरे तथा वन क्षेत्रबाट ढुङ्गा गिटी बालुवा सङ्कलन गर्न नपाइने व्यवस्था गरेको छ। गर्नै पर्ने अवस्था आएमा सम्बन्धित निकायको स्वीकृतिसँगै आईईई गराउनु पर्ने व्यवस्था गरेको छ। तर निजगढ नगरपालिकाले सम्बन्धित कार्यालयसँग समन्वय नगरिकनै आईईई तयार गर्दा विवाद उत्पन्न भएको हो।
तीन तहका सरकारका आफ्ना आफ्ना कार्यक्षेत्रहरू छन्। त्यो तिनै सरकारको आपसी समन्वय सहकार्यमा काम गर्नुपर्छ। त्यसले गर्दाखेरि अलिकति समन्वयको अभाव छ, यसलाई समन्वय गर्नुपर्छ।
निजगढ नगरपालिकाले नगरपालिका क्षेत्र भएर बग्ने लालबकैया, धनसार, शक्ति र बगर खोला गरी चारवटा खोलाबाट झण्डै 1 करोड 61 लाख घनफिट ढुङ्गा गिटी बालुवा उत्खनन तथा बिक्रीका लागि झण्डै 13 करोड न्यूनतम मूल्यमा गएको साउन 19 गते बोलपत्र आह्वान गरेको थियो। ठेक्का लगाइएका खोलाहरूको अधिकांश भूभाग संरक्षित चुरे र वन क्षेत्रभित्र पर्ने भएकाले चुरे तथा वनको सहमति बिना ठेक्का लगाउनु कानुन विपरीत भएको भन्दै डिभिजन वन कार्यालयले आपत्ति जनाउँदै आएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
गृह मन्त्रालयले नेपालबाट अफगानिस्तान गएका नेपालीको खोज अनुसन्धान गर्न 77वटै जिल्ला प्रशासनलाई निर्देशन दिएको छ। अफगानिस्तानमा तालिबान सत्तामा आएपछि नेपालका कुन जिल्लाबाट के कति नागरिक अफगानिस्तान पुगेका छन् त्यसको तथ्याङ्क सङ्कलन गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको हो।
केन्द्र सरकारको प्रतिनिधिका रूपमा 77वटै जिल्ला प्रशासनले काम गर्दै आएका छन्। त्यही कारण गृह मन्त्रालयको निर्देशनपछि जिल्ला प्रशासनहरूको समन्वयमा 753वटै स्थानीय सरकारले अफगानिस्तान पुगेका नेपालीको खोजी सुरु गरेका हुन्।
सुरक्षित तवरले नेपाल ल्याउनलाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यो सूचना जारी गरिएको थियो र हामीले जारी गरिएको सूचना अनुसार कुनै पनि व्यक्ति हालसम्म पनि यहाँ सम्पर्क राख्न आउनुभएको छैन।
अनुमति बिना अफगानिस्तान पुगेका नागरिकलाई सुरक्षित स्वदेश फर्काउने तयारीमा नेपाल सरकार लागेको छ। स्थानीयवासीको सहयोगमा गाउँ तथा नगर सरकारबाट मात्र के कति नागरिक अफगानिस्तान पुगेका हुन् भन्ने यकिन तथ्याङ्क आउन सक्छ। त्यही कारण आफ्नो क्षेत्रका नागरिक पत्ता लगाउन स्थानीय सरकार लागि परेका छन्।
जिल्ला प्रशासनले जारी गरेको परिपत्रलाई पठाएका छौँ र वडा कार्यालय मार्फत, टोल विकास समिति मार्फत त्यस्ता व्यक्तिहरूलाई जिल्ला प्रशासन कार्यालयमा सम्पर्क राख्नका लागि हामीले अनुरोध गरेका छौँ।
नेपाल सरकारले अफगानिस्तानबाट 860 जना नेपालीको उद्धार गरेको छ। अफगानिस्तानमा अझै पनि केही नेपाली सङ्कटमा परेको र उनीहरू सम्पर्कमा आइ नसकेको हुन सक्ने हुँदा आम नागरिकलाई समेत अफगानिस्तान गएका आफन्तका बारेमा जानकारी दिन आग्रह गरिएको छ।
एक हप्तासम्म हामीले खोजबिन गऱ्यौँ र अहिले पनि हुन त त्यो खुल्ला नै छ, तर आजको दिनसम्म चाहिँ कोही पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन।
नेपालका यस्ता अनगिन्ती खुला सीमा नाका हुँदै धेरै नेपालीहरू विदेश जाने आउने गर्छन्। अफगानिस्तान जस्तो जोखिमयुक्त देशमा पनि रोजगारीका लागि धेरै नेपाली पुगेका नहोलान् भन्न सकिन्न, जसको अभिलेख परराष्ट्र मन्त्रालयसँग नहुन सक्छ। तसर्थ उनीहरूको खोजी कार्यका लागि स्थानीय प्रशासन र स्थानीय तह सहयोगी सिद्ध हुन सक्छन्। कान्तिपुर समाचारका लागि गोर्खाबाट भीमलाल श्रेष्ठ र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
अकबरे खुर्सानीको लागि चर्चा कमाएको भोजपुरका किसान बारीमा देखिएको रोग किराको समस्याले हैरान छन्। हुर्केर फल्न सुरु हुँदा बोट नै मर्न थालेपछि किसानलाई सावा नै नउठ्ने पिरलो छ।
पछिल्लो समय पूर्वी पहाडमा अकबरे खोर्सानीको व्यावसायिक खेती वृद्धि हुँदै गएको छ। भोजपुरमा मात्र 476 हेक्टरमा खोर्सानी खेती हुन्छ। खेतीबाट 1670 मेट्रिक टन उत्पादन गरी 70 देखि 90 करोडसम्म भोजपुरमा भित्रिने गरेको छ। यसपालि भने खोर्सानी फल्न सुरु भएकै बेला बोटे मर्न थालेका छन्। आम्दानी लिने बेलामा खोर्सानीको बोटे मर्न थालेपछि किसानलाई सावनै नउठ्ने पिरलो छ।
13 लाख एक्चुअल लगानी भएको थियो। अब तर लगानी पनि नउठ्ने भयो। अब त्यो 60 लाखको टार्गेट अब लगभग 10% पनि मिट हुँदैन। अब।
पौवादुमाका अर्का युवा व्यावसायिक नवराज घिमिरे पनि खोर्सानी मर्न थालेपछि समस्यामा छन्। रोग पत्तै नलागेपछि अनुमानका भरमा भइरहेको नियन्त्रणले कामै गरेको छैन।
विज्ञहरूले आएर चाहिँ यसो बगानमा यसमा यो रोग लागेको हो, यो औषधि प्रयोग गर्नुपर्छ तपाईँहरूले भनेर भनेदेखि चाहिँ यसो अरू बढी खेती गर्ने जोस जाँगर हुन्थ्यो।
अकबरे खोर्सानीमा देखिएका रोगहरूमा पहिलो सुरु भनेको भाइरल डिजिजहरू देखिएको छ। भाइरल डिजिजमा पनि स्टन्टिङ र मोजाइकहरू त्यस्तो खालको देखिएको छ। त्यो चाहिँ हाम्रो मेन समस्या चाहिँ त्यो बिउको जर्मिनेसनमादेखि नै देखिएको छ।
मूल्य र बजार राम्रो हुँदा यहाँका किसान अकबरे खोर्सानीको व्यावसायिक खेतीमा आकर्षित भएका हुन्। रोग किराको समस्याले भने हैरान बनाएको छ। अकबरेको बोटमा देखिएको समस्याबारे समयमा अनुसन्धान गरेर नियन्त्रणको प्रयास भए किसानले बेहोरिरहेको क्षति कम हुन्थ्यो। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.